नमस्कार। आज यहाँ डिटिएको अफिसमा चाहिँ यस सालको 2023 सालको, अस्ति पालि सालको चाहिँ बोनसबारे डिटिए र आइटिएले चाहिँ यहाँनिर प्रथम एउटा मिटिङ डाकिएको थियो र यो मिटिङमा चाहिँ मोटामोटी आठवटा युनियनहरूको प्रतिनिधिहरू यहाँ उपस्थित रहेका थिए र यो युनियनका सबै प्रतिनिधिहरू यहाँ उपस्थित भए पश्चात मालिकको पक्षबाट एउटा लेटर दियो। फर्स्टमा एउटा अन्डरस्ट्यान्डिङको, उहाँहरूको बुझाइको एउटा लेटर दिनुभयो। हो, त्यो लेटरमा चाहिँ यसपालिको बोनस चाहिँ Payment of Bonus Act 1972को अनुसारमा चाहिँ मिनिमम 8.33 मात्रै दिन सक्छु भन्ने उहाँहरूको टेक रह्यो। ग्लोबल वार्मिङ भनेको चाहिँ संसारभरि हाम्रो जुन चाहिँ अर्थको जुन चाहिँ टेम्परेचर बढेर गएको छ, त्यो टेम्परेचर बढेको त दार्जिलिङमा मात्रै बढेको त होइन, त्यो टेम्परेचर त दुनियाँभरमा बढेर इन्डिया योपालि वान अफ the high, एकदम हटेस्ट टेम्परेचर है समर्सहरूमा भेटियो। अन्त दार्जिलिङमा पनि त्यो त्यस्तै प्रकारले बढिरहेछ। अन्त यसको कारण चाहिँ बोनस दिनु सक्दिनँ भनेर उहाँले भन्नुभयो। अन्त अर्को कुरा चाहिँ के भन्नुभयो भने यो वार जुन चाहिँ युरोपमा वार चलिरहेछ, युक्रेन रसियाको वार चलिरहेछ, त्यसपछि हाम्रो इजरायल र प्यालेस्टाइनको जुन चाहिँ वार चलिरहेछ, युरोपमा जस्तो प्रकारको क्राइसिस चलिरहेछ, हो त्यही कारण चाहिँ हामीले चाहिँ गर्नु सक्दैनौँ, हामी दिनु सक्दैनौँ भन्ने कुरा उहाँले यस्तो प्रकारको बगमबुसे कुराहरू, इन्टरनेसनल स्केलको कुराहरूलाई चाहिँ हामीले देखाएर चाहिँ बोनस दिन सक्दैन भन्ने कुराहरू गर्नुभयो। उहाँले भन्नुभयो कस्ट अफ प्रडक्सन बढेको बढेको छ भन्नुभयो। उहाँले भन्नुभयो वर्करको डिसिप्लिन छैन भन्नुभयो। उहाँले भन्नुभयो टीको प्रडक्सन घटेको घटेकै छ भन्नुभयो। हामी बोनस दिनु सक्दिनँ भन्नुभयो। अन्त उहाँले चाहिँ अटम फ्लस चाहिँ हामीले उठाउनुपर्छ भन्ने उहाँको चाहिँ खासमा चाहिँ इन्टेन्सन चाहिँ त्यहाँ रहेछ भनेर त्यो पनि उहाँले एकजनाले फुकाउनु भयो त्यहाँनिर। अन्त यस्तो परिस्थितिमा चाहिँ हामीले बुझ्यौँ कि उहाँहरूको मालिकहरू चाहिँ एक छन्। उहाँहरूको आज हामीलाई चाहिँ मिटिङ चाहिँ 8.33% मात्रै दिन्छु है भन्नु सुनाउनु मात्रै बोलाएका थिए। अनि त्यसको विपक्षमा चाहिँ यहाँ जतिवटा पनि ट्रेड युनियनहरू थिए, आज सबैजनाले चाहिँ एकमत भएर चाहिँ 20% चाहिँ एउटै इन्स्टलमेन्टमा दिनुपर्छ भन्ने मत राखे र हाम्रो पनि मत यही थियो। र हामीले यसको बादमा पनि हिल प्लान्टेसन इम्प्लोइज युनियनको तर्फबाट यो पालि पनि यस्तै बोनस लिएर यस्तै प्रकारको हाहाकार, 40 दिन आउनु छ बोनसको अगाडि हाहाकार भयो। कतिवटा लङभ्यू जस्तो बगानमा जहाँनिर आन्दोलन चलिरहेको छ, त्यहाँनिर अस्ति सालको बोनस पनि दिएको छैन। यस्तो प्रकारको कमानहरू छ जहाँनिर पिएफको पैसा 250बाट 30 रुपियाँ एक दिन वर्करको पिएफ काटिन्छ। हो, त्यो पिएफको पैसा पनि मालिक वर्गले भागेर लगिरहेछ। Gratuity, Payments of Gratuity Act 1972को act अनुसार ग्रेचुटी दिनुपर्ने हो, ग्रेचुटी दिएको छैन। त्यसैले यो बारम्बार डिसिप्लिन लको कुरा चाहिँ खालि वर्करहरूको टाउकोमा मात्रै किन हालिन्छ? यो डिसिप्लिन र ल जुन चाहिँ लिगालिटीको कुरा छ, यो चाहिँ मालिकहरूलाई के यो लागू हुँदैन र? यहाँनिर यस्तो प्रकारको 6 6, 60 60 दिनको वेज दिएको छैन, त्यहाँ पनि त त्यस्तै प्रकारको डिसिप्लिनमा लागू पर्ने हुनुपर्ने हो। यस्तो प्रकारले पिएफ दिएको छैन, एरियर दिएको छैन, विभिन्न विभिन्न गम्बुटको पैसा, अहिले गम्बुटको बजारको 400 रुपियाँ गरेर गम्बुट छ, तर धेरैवटा बगानमा 90 रुपियाँ, 100 रुपियाँ एउटा गम्बुटको दिन्छ, त्यो पनि सालमा एकपल्ट। अन्त यो समस्त स्थिति हेर्दाखेरि चाहिँ बगानमा चाहिँ मालिकहरूलाई चाहिँ खालि ग्रिन लिफ अनि चिया मात्रै टिप्नु छ। अनि समस्त दुनियाँभरको जति समस्या मालिकवर्गले फेस गर्नु परिरहेको छ आफ्नो मार्केटिङमा, आफ्नो रिटेल बिजनेसमा, आफ्नो डल्लै ओभरअल ग्लोबल मार्केटमा जति पनि समस्याहरू चाहिँ त्यो चाहिँ श्रमिकहरूले जो पत्ती टिपेर, सबै पत्ती टिपेर चाहिँ मालिकलाई दिन्छ, श्रमिकहरू टाउकोमा हाल्ने यो जुन चाहिँ यो नेरेटिभ बनाएको छ, यो जुन चाहिँ दोग्लापन्थी बनाएको छ, यो जुन चाहिँ प्रोपागेन्डा गरेको छ, यसको चाहिँ हामी समस्त पहाडवासी, समस्त पहाडका सचेत जमात अनि समस्त ट्रेड युनियनहरूले चाहिँ यसको घोर विरोध गर्दै आगामी दिनमा चाहिँ यदि बोनस चाहिँ 20% एउटा इन्स्टलमेन्टमा दिएन भने चाहिँ हामी हिल प्लान्टेसन इम्प्लोइज युनियनको तर्फबाट पनि हामी आन्दोलनरत भएर सडकमा ओर्लिनेछौँ भन्दै आजको यो जुन चाहिँ बोनस थियो, यो असफल भएको हामी यहाँबाट घोषणा गर्न चाहन्छौँ। र आउँदो दिनमा पनि यदि मालिक पक्षले 20% बोनस दिने निर्णय वा आफ्नो मनमा एउटा आशा बोकेर, एउटा उत्तेजना बोकेर आउनुहुन्छ भने हामी उहाँहरूसँग बस्न राजी छौँ। नत्र यही 8.33को बगमफुसे कुरा गर्छ भने चाहिँ हामी उहाँहरूसँग नबगेर अब सरकार पनि यहाँ बोलेको हुनुपर्छ। सरकार जहिले पनि दसैँको 2 दिन अगाडि, 3 दिन अगाडि मात्रै किन यहाँनिर बोनसको मिटिङ राखेर चाहिँ 19% बोनस त्यो दुईवटा इन्स्टलमेन्टमा गरिरहेको छ? त्यही कारण सरकारले पनि यसपालि चाहिँ 40 दिन छ अब दसैँ आउनु, अब सरकारले पनि 1-2 हप्ता, 10 दिनभित्रमा चाहिँ सरकारले पनि छिट्टोभन्दा छिट्टो यो टेक गरेर चाहिँ श्रमिकहरूलाई चाहिँ एटलिस्ट सालमा एकपल्ट दसैँमा चाहिँ टिका लाउनु आउँदाखेरि चाहिँ आफ्नो आफन्तलाई चाहिँ टिका लाउँदाखेरि चाहिँ गोजीबाट पैसा निकाल्दा पनि त्यो पैसा नभएको स्थिति चाहिँ नहोस्। आफ्नो आफन्तहरू टाढोबाट आउँदाखेरि एकपल्ट छाक मासु चाहिँ, एकपल्ट छाक राम्रो भात, अलिकति राम्रो सब्जी चाहिँ दिन सकोस् भन्ने यो बोनसको जुन चाहिँ अधिकार रहेको छ, यसमा पनि सरकार बोल्नुपर्छ। किनभने यो सरकार बनाउने पनि त्यही श्रमिकहरू हो, अनि यो सरकारलाई ढाल्न सक्छ भने पनि त्यही श्रमिकहरू हो भन्दै आजको दिनमा हामीले यो प्रेस रिलिज गर्न गइरहेका छौँ। र समस्त जो जसले हेर्नु भइरहेका छन्, तिनीहरूले पनि यो कुरा बुझेर बोनसको निम्ति आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो प्रकारमा आवाज उठाइदिने नम्र निवेदन पनि गर्दछौँ। धन्यवाद।